नमस्कार साथीहरू, मेरो च्यानल नेपाल अनलाइन क्लासमा स्वागत छ। मैले तपाईलाई इचिमोको क्लाउडको बारेमा पहिले क्लासहरू बनाएको थिएँ, फुल डिटेलको भिडियो बनाएको थिएँ र यो अलिक तपाईले हेर्नुभयो होला, समष्टिगत आइडिया लिनुभयो होला। आज म चाहिँ यसको कम्पोनेन्टको बारेमा एउटा भिडियो बनाउनु गइरहेको छु, जुनबाट तपाईलाई त्यसको कुरोहरू इचिमोको क्लाउडको भित्रको कुरोहरू बुझ्न सजिलो हुनेछ। आज हामी सुरु गर्नेछौँ क्लाउडको बारेमा। क्लाउड धेरै इम्पोर्टेन्ट हो। आज हामी क्लाउडमा त स्टडी गर्नेछौँ र क्लाउडबाट के डिसिजन गर्न सक्नुहुन्छ त्यो पनि डिसिजन गर्नेछौँ। त्यसको लागि पहिले जानुहोस्, सरी, इचिमोको क्लाउडमा जानुहोस्। अब इचिमोको क्लाउड आयो यो तपाईँको होइन, र इचिमोको क्लाउडमा अब हामी यो सबै हाइड गर्नेछौँ। यो भनेको तपाईँको यसको बारेमा हामी अर्को क्लासमा गर्नेछौँ। यो भनेको ल्यागिङ स्प्यान होइन, र यो कन्भर्सन लाइन, बेस लाइन आज हामी गर्नेछौँ। यो हामी क्लाउडमा चाहिँ स्टडी गर्नेछौँ। ल, अब यसलाई म हाइड गरिदिन्छु है। र कन्भर्सन लाइन, अब यहाँनिर मैले कन्भर्सन लाइनको यसलाई के गरिदिन्छु, सेतो बनाइदिन्छु। बेस लाइनलाई पनि सेतो बनाइदिन्छु। ल्यागिङ स्प्यानलाई पनि सेतो बनाइदिन्छु। अब हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो क्लाउड मात्रै आयो। यो क्लाउडको आज हामी स्ट्रेटेजी युज गर्नेछौँ। अब यो क्लाउड हामीले क्लाउड हेरेर मात्र पनि स्टकको बाइङ डिसिजन लिन सक्नेछौँ, सेलिङ डिसिजन लिन सक्नेछौँ। र हेर्नुहोस्, यो क्लाउड के हो भन्दाखेरि क्लाउड तपाईँको क्लाउडले स्टकको ट्रेन्ड बताउँछ र जब स्टक बुलिस ट्रेन्डमा हुन्छ त्यति बेला यो ग्रिन हुन्छ है, ग्रिन हुन्छ। र जब बियरिस ट्रेन्ड हुन्छ त्यति बेला यो रेड हुन्छ। र यसमा दुईटा लाइन हुन्छ। यो माथिल्लो लाइन ग्रिन लाइनलाई के भनिन्छ, स्प्यान ए भनिन्छ भने यसलाई स्प्यान बी भनिन्छ। र स्प्यान ए तपाईँको कन्भर्सन लाइन 9 डेजको कन्भर्सन, यो चाहिँ कन्भर्सन लाइन र बेस लाइन है। कन्भर्सन लाइन यो चाहिँ यो हेर्नुहोस्, यो भने स्प्यान एलाई चाहिँ conversion line plus base line divide by 2 गरेर यो डिटरमाइन गरिएको हुन्छ है। हाम्रो कन्भर्सन लाइन यहाँ दुईटा लाइन हुन्छ र यसलाई बेस मानेर यो हाम्रो स्प्यान ए बनाइएको हुन्छ। र स्प्यान बी चाहिँ तपाईँको क्यान्डलको 52 डेज अगाडिको हाई पोइन्ट र पिरियड हाई र प्लस पिरियड लोलाई 2 ले डिभाइड गरेर यो स्प्यान बी बनाइएको हुन्छ। बुझ्नुभयो? र हामीलाई जब यसले चाहिँ के गर्छ, एउटा डिमान्ड जोनको पनि काम गर्छ। जब स्टक माथिबाट रिभर्स भएर आउँछ र यहाँनिर आइसकेपछि स्प्यान एमा आएर रिभर्स हुने चान्स बढी हुन्छ भने स्प्यान एबाट रिभर्स भएन भने यो जोनबाट, यो डिमान्ड जोनबाट होइन, तपाईँको यो डिमान्ड जोनबाट स्टक, यो डिमान्ड जोनबाट, यो सबै डिमान्ड जोन हो, यहाँबाट रिभर्स हुने चान्स धेरै बढी हुन्छ। र यहाँबाट पनि भएन, यसले यो क्लाउडलाई बाइपास गरेर यहाँ तल आयो भने यो क्लाउड के हुन्छ, अब यो यहाँ गएर यसरी मिलेर यो यता गएर जान्छ र यो रातो हुन्छ होइन। अहिले ग्रिन छ, ग्रिन भनेपछि हामीलाई जहिले पनि बाइङको सङ्केत यसले दिइरहेछ। हामीलाई ग्रिन हुँदाखेरि बाई भन्ने हुन्छ, बुझिन्छ। र यो क्लाउड जहिले पनि स्टोकदेखि यो क्यान्डल हाम्रो चार्ट प्याटर्नदेखि तल हुनुपर्छ, किनभने क्लाउड माथि भइसकेपछि राम्रो मानिँदैन, क्लाउड तल हुनुपर्छ बाई पोजिसनको लागि जहिले पनि ट्रेडको लागि है। र क्लाउड जहिले पनि ग्रिन भएको बेला गर्नुपर्छ र क्लाउड ग्रिन हुनुपर्छ र त्यति बेला चाहिँ हामीलाई स्टकले एक्ज्याक्ट आइडिया दिन सक्छ। र मैले पहिले पनि भनेको छु, हामीलाई यो इचिमोको क्लाउड युज गर्दाखेरि हामीले चार्ट प्याटर्न चाहिँ हामीले के युज गर्नु पर्यो, हाइकेन एसी नै गर्दाखेरि हामीलाई राम्रो हुन्छ। र यसले चाहिँ यो किन अगाडि आइरहेछ यो कुरा गरौँ। अब क्लाउड जहिले पनि तपाईँको 26 क्यान्डल अगाडि चल्छ। जस्तै अहिले यो क्यान्डल बनिएको छ होइन, यो क्यान्डल बन्यो आजको मितिमा। अब यो क्यान्डलको फ्युचर क्लाउडले यहाँ देखाएको छ, हेर्नुहोस्, यो तपाईँको यसको फ्युचर हो। भनेपछि क्लाउड अहिले के छ त कन्डिसन क्लाउडको भन्दाखेरि क्लाउड यहाँबाट स्प्याने चाहिँ तलतिर आउने चान्स थियो र यो चाहिँ फ्ल्याट भयो होइन, यो चाहिँ फ्ल्याट भएको छ। अब फ्ल्याट हुनुको मतलब अब यो पनि रिभर्स भयो भनेदेखि यो अझै माथि जाने चान्स हुन्छ र यो सिधै चल्यो भने चान्स हुन्छ र यो चाहिँ श्रिङ्क हुन थाल्यो भनेदेखि यो स्टक डिक्रिज हुने चान्स हुन्छ, यसले रेड क्लाउड बनाउँछ, बियरिस क्यान्डल क्लाउड बनाउँछ भन्ने चान्स हुन्छ साथीहरू है। र यो जस्तै तपाईँको यो फ्ल्याट, यसले चाहिँ जस्तै तपाईँको यसले जस्तै हेर्नुहोस्, यसले अप ट्रेन्ड जाँदैछ कि डाउन ट्रेन्ड जाँदैछ कि भन्ने कुरो चाहिँ यहाँबाट थाहा हुन्छ। र यहाँबाट अहिले नन डिसिजनै छ हाम्रो होइन, नन डिसिजनै छ, यहाँबाट हामीले डिसिजन लिन सकिरहेका छैनौँ।
तर यो यदि माथि यो चाहिँ यसरी घुमेर यो चाहिँ यसरी माथि यो मानिलिनुहोस्, यो चाहिँ हाम्रो क्लाउडको लास्टमा चाहिँ यसरी जान्छ र यो तपाईँको यो पनि यसरी यसरी जान्छ भनेदेखि या त यो यसरी जान्छ भनेदेखि यसले राम्रो मुभमेन्ट लिन सक्छ हैन। यो यसरी माथि गयो भने राम्रो मुभमेन्ट मानिन्छ। र बेसले यदि फ्ल्याट हुनु भनेको चाहिँ नन डिसिजन हो, बुझ्नुभयो। अब यो किनभने 52 डेजको मुभिङ यो फ्ल्याट तलको त 52 डेजको हाई र लोलाई हामीले बेस बनाएर डिभाइड बाई 2 गरेर बनाएको हुन्छ भने यसले ब्रेक गरेको छैन भन्ने बुझिन्छ। जस्तै तपाईँको बेस फ्ल्याट भयो भनेदेखि चाहिँ यो पहिलो 52 क्यान्डलको हाई र लो ब्रेक भएको छैन र ब्रेक जतातिर हुन्छ, माथितिर भयो भने यो माथि जान्छ र तलतिर ब्रेक भयो भने तलतिर आउँछ भन्ने बुझिन्छ साथीहरू। त्यसकारण अब यहाँनिर अगाडि हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, यहाँ क्यान्डल यहाँनिर हेर्नुहोस्। अब यहाँनिर हाम्रो यो जुन क्लाउड थियो, क्लाउड यहाँनिर सानो भएको थियो होइन, एकदमै श्रिङ्क भएको थियो। त्यसपछि यो के भयो, यो ग्रिन हुँदै फुक्दै गयो, त्यसपछि मार्केट बुलिस हुँदै बुलिस हुँदै गयो। हेर्नुहोस् यहाँ सबै बुलिसै मार्केट छ। अब यसको साइज सानो हुनुको मतलब चाहिँ के हो, यसले नन डिसिजन लिन सक्छ, जस्तै मतलब यो बियरिसतिर जान सक्छ भन्ने हुन्छ। तर हामीले क्यान्डल हेर्दै जानुपर्छ, क्यान्डलको मुभमेन्ट यो क्यान्डल होइन, यो लाइनको मुभमेन्ट हेर्दै जानुपर्छ होइन। अब यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर पहिले के थियो, यहाँनिर रेडबाट सानो भयो हेर्नुहोस्, यहाँनिर यो स्टक के थियो, डिक्रिजिङमा थियो, बियरिसतिर जाँदै थियो होइन। त्यसरी बुझ्न सकिन्छ साथीहरू। र यहाँनिर अब यसमा अनि तपाईँको यो मार्केट अहिले अपट्रेन्डमै छ होइन। र अब मैले तपाईँलाई एउटा अर्को इम्पोर्टेन्ट पोइन्ट भन्न आँटेको थिएँ, जस्तै अब यसमा जस्तै तपाईँको यो तपाईँको क्यान्डल पनि हेर्ने तपाईँले हाइकेन एसी चार्ट प्याटर्न हो र क्यान्डल पनि हेरेर डिसिजन लिनु होला, किनभने क्लाउडले चाहिँ तपाईँलाई तुरुन्तै डिसिजन, जस्तै यसलाई यो मुभी यो जस्तै तपाईँले यो डेज पनि चेन्ज गरेर हेर्नुहोस् यहाँबाट, जस्तै क्लाउड समय अनुसार फरक फरक बनिरहेको हुन्छ र अहिलेको क्यान्डल एक डेको आधारमा यस्तो क्लाउड बनिरहेछ भने तपाईँको 1 आवरको आधारमा क्लाउड यस्तो बनिरहेछ। तर तपाईँले यसलाई यो चाहिँ हामीले डिसिजन लिँदा चाहिँ सानो सानो मुभमेन्ट हो, जस्तै 1 मिनटमा मार्केट अहिले के भइरहेछ त होइन, हेर्नुहोस् अहिले यत्रो ठुलो भोल्युम आयो, यहाँ हेर्नुहोस् नेप्सेमा होइन। अब नेप्से अहिले भन्छौँ नि हामीहरू, अहिले मैले स्टक किन एकछिनमा घटेर तल आयो हो, यो तपाईँले 1 मिनटले बताउँछ। जहिले पनि चार्ट प्याटर्न सानोमा लाउनुहोस्, सानो मुभमेन्टले चाहिँ तपाईँलाई अहिले तत्कालमा भइरहेको मुभमेन्ट बताउँछ, तर एक डेजमा चाहिँ त्यो सानो सानो मुभमेन्टहरू जोडेर गर्दाखेरि हामीलाई थाहा हुँदैन। अब कहिलेकाहीँ वान डेजमा लाउनुपर्छ, वान डेजमा ओभरअल मार्केटको ओभरभ्यू हामीलाई आउँछ, तर हामीले डिसिजन लिनको लागि चाहिँ हामीले सानो डेजको हामीले क्यान्डल हेर्न जरुरी छ। हेर्नुहोस् यत्रो ठुलो भोल्युम आएको छ भनेपछि नेप्से अब कहाँ बढ्ने भयो त होइन, नेप्से आज बढ्छ। हेर्नुहोस् अब यो लास्टमा भोल्युम आएको रहेछ, हिजोको यो अहिलेको क्यान्डल अहिले ओपन भइसकेको छैन, हिजोको लास्ट आवरमा तपाईँको यहाँ पोइन्टदेखि तपाईँको यो 74देखि लिएर लगभग लगभग यहाँ धेरै लामो ठुलो क्यान्डल आयो। यसरी हामीले सानो पिरियडमा हेर्न सक्छौँ। र अब मैले यसलाई डेमा बनाएँ, डे भयो होइन। अब डेमा हाम्रो यो तपाईँले यसलाई मार्क गर्न सक्नुहुन्छ, यहाँनिर एउटा यो यहाँनिर एउटा लाइन लाउनुहोस्, यसलाई चाहिँ मार्क, किनभने अब यो क्यान्डल कहाँ थियो त त्यति बेला तपाईँले यो पोइन्ट कहाँ थियो त सानो क्यान्डलमा थाहा पाउनुको लागि यहाँनिर होरिजेन्टल लाउनुहोस्, यसको हाई यहाँ थियो। अब अर्को तपाईँको भर्टिकल लाउनुहोस्, यहाँ भर्टिकल लाइन लाउनुहोस् होइन, भर्टिकल लाइन पनि यहीँ लगाइदिनुहोस्, यहाँ क्रस पोइन्ट त यही हो नि त होइन हो। अब तपाईँ हाम्रो डेजमा क्यान्डल यहाँ थियो, यस्तो अवस्थामा थियो भन्ने हुन्छ, तर अब आवरमा जानुभयो भने तपाईँ अब यस क्रस पोइन्ट कहाँ थियो हेर्नुहोस्, आवर भनेको यो हो, योदेखि पनि हाम्रो यति भइसकेको छ डाउन ट्रेन्ड भन्ने बुझिन्छ हेर्नुहोस्। र आवरमा हाम्रो पोइन्ट यहाँनिर छ। अब अझै तपाईँले सानो डिसिजन लिनको लागि 5 मिनटमा डिसिजन लिएर हेर्न सक्नुहुन्छ। 5 मिनटमा जाँदा हाम्रो क्यान्डल यहाँ थियो होइन, र हाम्रो अहिलेको तत्काल क्यान्डलभन्दा हेर्नुहोस् अगाडि यत्रो एक्सन भइसकेको छ। हो, यही हो साथीहरू क्लाउडको बारेमा। आशा छ भिडियोबाट तपाईँले क्लाउडको बारेमा सबै कुरोहरू बुझ्नुभयो है। र अब क्लाउडबाट कसरी डिसिसन लिने भन्ने बुझ्नुभयो। र भोलिको भिडियोमा हामीले के गर्नेछौँ, हामीले ल्यागिङ स्प्यानको बारेमा कुरा गर्नेछौँ। हवस् त साथीहरू, भिडियोको साथमा रहनुभएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई केही पनि कन्फ्युजन भएमा तपाईँहरूले कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। जहिले पनि म तपाईँहरूको कमेन्टको रिप्लाई दिनेछु। धन्यवाद।